नमस्कार, म अर्जुन गेवाली। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पको जनवरी 20 मा हुन लागेको शपथ समारोहमा विश्वका विभिन्न देशका राष्ट्र प्रमुखहरूलाई निमन्त्रणा गरिएको छ। जस्तो इजरायलका बेन्जामिन नेतन्याहु, चीनका राष्ट्रपति सी जिनपिङ लगायत संसारका राष्ट्र प्रमुखहरूलाई निमन्त्रणा गर्ने क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई निमन्त्रणा गरिएन भने भारतीय विदेश सचिव एस जयशङ्करलाई निमन्त्रणा गरिएको छ। र स्वयं प्रधानमन्त्री नरेन्द्र मोदीलाई निमन्त्रणा नगरेर भारतीय विदेश मन्त्री एस जयशङ्करले गरेको निमन्त्रणाप्रति कटाक्ष गर्दै भारतीय जनता पार्टीका वरिष्ठ नेता डाक्टर सुब्रमण्यम स्वामीले आफ्नो ट्विटरमा वेटरलाई निमन्त्रणा दिएर अब मालिकलाई नदिनु एउटा अर्थपूर्ण अमेरिकनहरूको अर्थपूर्ण कूटनीति पोलिसी हो भनेर यसलाई डाक्टर सुब्रमण्यम स्वामीले आफ्नो ट्विट मार्फत व्यङ्ग गर्नुभएको छ। र यसलाई अर्थपूर्ण रूपमा पनि लिएको छ, किनभने विदेश यसलाई भारतीय सञ्चार मिडियाहरूले अझ कसरी पनि अहिले समाचार सम्प्रेषण गरेका छन् भने भारतलाई निमन्त्रणा गर्यो तर मोदीलाई गरेन भन्ने किसिमले पनि भारतीय सञ्चार मिडियाहरूले यो भारतीय विदेश सचिव एस जयशङ्करलाई निमन्त्रणा गर्नु र नरेन्द्र मोदीलाई नगरेको घटनालाई यस किसिमले व्याख्या गर्नेहरू पनि छन्। तथापि चिनिया राष्ट्रपति सी जिनपिङ यस शपथ समारोहमा अमेरिकी राष्ट्रपतिले निमन्त्रणा गरे पनि उहाँ नजाने कुरा विभिन्न सञ्चार माध्यमहरूले सार्वजनिक गरेका छन्। किनभने अब चीन रुस अन्तर्राष्ट्रिय स्तरमा रणनीतिक साझेदारी छ भने यता ब्रिक्समा वैश्विक रूपमा पनि चीन, रुस र भारत एक ठाउँमा छन्। अब अहिले अमेरिकनहरू वास्तवमा जति बेला चीनमा माओ सेतुङले अमेरिकाप्रति एउटा टिप्पणी गर्नुभएको थियो, पेपर टाइगर भनेर, अमेरिकी साम्राज्यवाद भनेको कागजी बाघ हो भनेर, अब यो संसारभरि अरूलाई लडाएर अरूबिच कन्फ्रन्टेसन सिर्जना गरेर यसले शासन गरेको हो र यसको आफ्नो चाहिँ केही पनि छैन, यो एउटा पेपर टाइगर हो र संसारभरि के भन्दा हल्ला गर्ने हो, यसको जग केही छैन भन्ने कुरा जो माओ सेतुङले कुनै समय अमेरिकाप्रति टिप्पणी गर्नुभएको थियो, विशेष गरेर यसभन्दा अगाडिको कोरोना काल है, यसभन्दा अगाडिको कोरोना काल जस्तो कोरोनाको समयमा चीनले नियन्त्रण गर्यो, इरानले नियन्त्रण गर्यो, रुसले कोरोनालाई नियन्त्रण गर्यो, तर अमेरिकामा कोरोना कालमा भएको नरसंहार हैन र अहिलेको क्यालिफोर्नियाबाट प्रारम्भ भएको आगलागी हैन, यो दुईटा प्राकृतिक विपत्तिका घटनाहरूलाई हेर्ने हो भने कमरेड माओ सेतुङले अमेरिकाप्रति जुन कटाक्ष गर्नुभएको थियो, जुन धारणा एउटा पेपर टाइगर हो, त्योभन्दा माथि यसको केही पनि छैन भन्ने एउटा अभिव्यक्ति संसारभरि त्यति बेला चर्चित थियो, त्यो यति बेला आउँदा त्यो वास्तविकतामा परिणत भएको देखिन्छ। किनभने यो कोरोना र अहिलेको आगलागी अमेरिकनहरूले नियन्त्रण गर्न नसकेको देख्दा अमेरिकनहरूको आन्तरिक रूपमा केही पनि छैन। यो संसारभरि एउटा हतियार बेच्ने अनि त्यो हतियारको कमिसनबाट उसले आफ्नो डिपस्टेट मिसनरी अन्तर्गत जस्तो सेना, अदालत यस्तो क्षेत्रहरूमा आफ्नो प्रभाव विस्तार गरेर संसारभर द्वन्द्व सिर्जना गरेर आफ्नो वर्चस्व राख्ने, योभन्दा माथि उसको कुनै पनि क्षमता छैन भन्ने कुरा यो दुईटा घटनाले प्रमाणित गरेको कुरा। जस्तो कोरोनालाई चीनले त नियन्त्रण गर्यो, रुसले नियन्त्रण गर्यो, इरानले नियन्त्रण गर्यो, तर अमेरिकनले त नियन्त्रण गर्न सकेन नि, त्यत्रो नरसंहार भयो कोरोनाकै समयमा भने अहिलेको ठ्याक्कै आगलागी पनि ठ्याक्कै त्यही घटना देखिन्छ। र अब दुईटा कुरा छ, जस्तो ट्रम्पले नरेन्द्र मोदीलाई निमन्त्रणा नगरेर एस जयशङ्करलाई गर्नु अथवा यता चिनिया राष्ट्रपतिलाई गर्नु, तथापि चिनिया राष्ट्रपति अब यो शपथ समारोहमा चिनिया राष्ट्रपतिको उपस्थिति नहुने कुरा लगभग लगभग निश्चित चाहिँ भइसकेको छ। दुई तिनवटा कुरा छ। जस्तो अबको संसारको पावर भनेको एसियामा आउँदैछ, किनभने एसियामा आउँदैछ एउटा। नम्बर 2, जहाँ जनसङ्ख्या छ, जहाँ सबभन्दा बेसी जनसङ्ख्या छ, बजार त्यही नै हुन्छ, हैन। अब अहिले सिङ्गो युरोपको जनसङ्ख्या र बङ्गलादेश पाकिस्तानको जनसङ्ख्या हेर्ने हो भने बङ्गलादेश पाकिस्तानको जनसङ्ख्या धेरै छ, हैन। पाकिस्तानको जनसङ्ख्या करिब 25 करोडभन्दा माथि होला, 25-30 करोड होला। बङ्गलादेशको जनसङ्ख्या 17-18 करोड छ। त्यो जोड्दाखेरि करिब 50 करोडको हाराहारीमा, 45-50 करोडको हाराहारीमा बङ्गलादेश पाकिस्तानको जनसङ्ख्या हुन्छ भने भारतको जनसङ्ख्या 1.5 अरब छ, चीनको जनसङ्ख्या त्यही हाराहारीमा छ। त्यसकारण एसिया बजार हो, अहिलेको विश्व बजार हो यो। हेर्नुहोस्, अब एसियाली राष्ट्रहरू एक ठाउँमा आउँदाखेरि जस्तो ब्रिक्सले के गर्यो भने एउटा एसियाली राष्ट्रहरूलाई एक ठाउँमा ल्याउने प्रारम्भ ब्रिक्सले गर्यो वैश्विक रूपमा, हैन। अब दीर्घकालीन रूपमा यो किन गर्यो भने अब रुसको भारतसँगको पुरानो एउटा सम्बन्ध रह्यो, इन्दिराकालीन समयदेखिको एउटा सम्बन्ध, जस्तो पाकिस्तानको सेनासँग अमेरिकाको सम्बन्ध छ र पाकिस्तानी सेना र अदालत मार्फत अहिले अमेरिकनहरू डिपस्टेट मेकानिजम अन्तर्गत उनीहरू अन्यत्रबाट नसकिसकेपछि, जस्तो उनीहरू राजनीतिक तहबाट सकेन, जस्तो उनीहरूले यसभन्दा अगाडि नवाज शरीफलाई अदालत प्रयोग गरेर चुनाव लड्न नपाउने गराए र त्यहाँको सेना र अमेरिकन निकट जो पाकिस्तानमा रहेको संरचनाले इमरान खानलाई ल्यायो, इमरान खान पनि उनीहरूको अनुकूल नभइसकेपछि अहिले इमरान खानलाई फेरि अदालतले भ्रष्टाचारको मुद्दा जस्तो नवाज शरीफलाई लगाएको थियो, नवाज शरीफलाई चुनाव लड्न नपाउने भनेर लगाएको थियो, अहिले इमरान खानलाई अब 14 वर्ष भनेको 5-7 वर्ष त्यसको जोड्दाखेरि अब यो खालको फैसला अदालतले गर्यो, किनभने अदालत त्यहाँको डिपस्टेट मेकानिजम अन्तर्गत नै छ। जति बेला भारत सोभियत सङ्घसँग निकट थियो त्यति बेला पाकिस्तान अमेरिकासँग निकट थियो र पाकिस्तानी सेना र पाकिस्तानी अदालत मार्फत डिपस्टेट मेकानिजम मार्फत मात्र खेलेको छ। जनस्तरमा अमेरिकनहरूको केही पनि छैन पाकिस्तानको सन्दर्भमा हेर्नुहुन्छ भने। अब भारतको सन्दर्भमा त अमेरिकनहरूको बाह्य रूपमा छ, भित्री रूपमा अमेरिकनहरूको त्यति अब गहिरो प्रभाव छैन, किनभने रुसकै प्रभाव छ। र यो अवस्थामा रुसले एकातर्फ भारत र चीनबीच पनि मध्यस्थता गरिरहेको छ, अब ब्रिक्समा त सगै नै छैन वैश्विक रूपमा भने अर्कोतर्फ रुसले पाकिस्तान र भारतको बिचमा पनि उसले मध्यस्थता गरेको छ। यो घटनाक्रमले के देखिँदैछ भने त्यसैले बङ्गलादेशमा हतार हतार डिपस्टेट मेकानिजम अतालिएर यो खालको जो कु गर्यो, शेख हसिना वाजेदलाई बहिर्गमन गर्ने कु गर्यो, त्यो उसको टेक्ने ठाउँ पनि नभइरहेको अवस्थामा हो, हैन। किनभने उसको लगभग एसियामा यस किसिमले गयो भने त तपाईँको अमेरिकनहरूको त के भन्दा टेक्ने ठाउँ पनि हुन्न। त्यसैले उनीहरूले अहिले अमेरिकनहरूले भारतमा पनि उनीहरूले नरेन्द्र मोदीलाई अदालत प्रयोग गर्ने वा डिपस्टेट मेकानिजमका यस्तै संरचनाहरू प्रयोग गरेर प्रहार गर्न खोजिरहेका छन्, हैन। अमेरिकन डिप स्टेटले यो एक्सर्साइज गरिरहेको छ र यो अहिले एस जयशङ्करलाई बोलाएर नरेन्द्र मोदीलाई ट्रम्पले शपथ समारोहमा नबोलाउनु भनेको उनीहरूको अहिले कोसिस के छ भने भारतलाई ब्रिक्सबाट अलग्याउन सकिन्छ कि भन्ने प्रयत्न अमेरिकनहरूको छ। दुईटा कोणबाट चाहिँ, एउटा भारतलाई ब्रिक्सबाट तपाईँको झन् के भन्दा अलग्याउने प्रयत्न, दोस्रो अब भारतलाई जस्तो भारत, चीन, पाकिस्तान यो एसियाली राष्ट्रहरू एक ठाउँमा आयो भने त अब अमेरिकनहरूको पावर त सकियो संसारमा, उसको वैश्विक पावर पनि सकियो र शक्तिको रूपमा उसको हतियारदेखि लिएर जति पनि उसको हैन अर्थतन्त्र छ त्यो अर्थतन्त्र पनि उसको विगतको जस्तो चलायमान हुने अवस्था चाहिँ रहँदैन, किनभने सबभन्दा ठुलो बजार त एसिया हो, सबभन्दा धेरै जनसङ्ख्या भएको पनि यही क्षेत्र हो।
यसले यसबाट भारतलाई अलग्याउन सके। जस्तो अमेरिकनहरूको ब्रिटिसहरूको पुरानै नीति के हो भन्दा फुटाउ र हत्या हो, होइन? उनीहरूको फुटाउने र के भन्दा आफ्नो अनुकूलको शासन व्यवस्था, आफ्नो अनुकूलको शक्ति निर्माण गर्ने हो। किनभने नफुटाउँदाखेरि त उनीहरूले त्यो शक्ति आर्जन गर्न सक्दैनन्। त्यसले गर्दा त्यो फुटाउ र हत्याउ उनीहरूको पुरानो जो ब्रिटिस साम्राज्यवाद कालीन रणनीति अहिले अमेरिकनहरूले प्रयोग गरेको पनि ठ्याक्कै त्यही हो। त्यो चाहे मध्यपूर्वको हकमा होस् अथवा त्यो एसियाको हकमा होस्, यस संसारका अन्य राष्ट्रहरूको हकमा। अब यो अवस्थामा ट्रम्पको के हुन सक्छ भने अब एकातर्फ डिप स्टेटलाई क्रियाशील गराउने भारतमा, जस्तो उनीहरू अहिले भारतमा मोदी विरुद्ध, जस्तो नरेन्द्र मोदीको त्यति बेलाको जो गोध्रा हत्याका गोध्रा नरसंहार भयो, हिन्दू मुस्लिम दङ्गा गुजरातको मुख्यमन्त्री हुँदा, अब उनीहरूले जस्तो त्यस खालका दङ्गाका मुद्दाहरूलाई अगाडि सारेर उनीहरूले मोदीमाथि दबाब सिर्जना गर्न खोजेका छन्। जस्तो यो दबाब त उनीहरूले निर्वाचनभन्दा अगाडि नै यो दबाब सिर्जना गर्न खोजे। जस्तो आरएसएस र नरेन्द्र मोदी बिचको कन्फ्रन्टेसन पनि ठ्याक्कै त्यही हो। किनभने आरएसएसको गठन नै 1925मा बेलायतीहरूले गरिदिएका। अब त्यति बेला 1917मा रुसमा अक्टोबर रेभोल्युसन भएको थियो र संसारभरि त्यो दोस्रो विश्वयुद्धको प्रारम्भिक कालमा संसारभरि के भन्दा अक्टोबर रिभोल्युसनको जगमा कम्युनिस्ट क्रान्ति हो, कम्युनिस्ट क्रान्ति संसारभरि फैलिएको थियो। त्यही सन्दर्भमा चीनमा जनवादी क्रान्ति भयो, त्यसै सन्दर्भमा भियतनाममा भयो, होइन, त्यसै सन्दर्भमा क्युबामा भयो। धेरै देशहरूमा 1917को अक्टोबर रिभोल्युसन पछि कम्युनिस्ट क्रान्ति भए र कम्युनिस्ट राज्य सत्ताहरू स्थापना पनि भए। त्यो चाहे तपाईँको पूर्वी जर्मनको कुरा होस्, पछि अब बर्लिनको पर्खाल ढलेपछि पूर्वी जर्मन र पश्चिम जर्मन एक भए, त्यो एउटा पार्ट रह्यो, जस्तो पूर्वी जर्मन भयो। त्यति बेला अक्टोबर रेभोल्युसन भए पछि 1917को, सन् 1917को अक्टोबर रेभोल्युसन पछि संसारभरि कम्युनिस्ट क्रान्ति फैलिएपछि कम्युनिस्टलाई रोक्ने दुईटा अस्त्र थियो पश्चिमाहरूसँग। उनीहरूले एउटा जस्तो कम्युनिस्ट क्रान्ति कहाँ फैलिएन भन्दा जुन देशमा कट्टर धार्मिक जनसमुदाय छ त्यहाँ कम्युनिस्ट रिभोल्युसन फैलिएन। जस्तो मुस्लिम राष्ट्रहरूमा कम्युनिस्ट रिभोल्युसन चाहिँ फैलिन सकेन, किन भन्दा मुस्लिम धार्मिक कट्टरता थियो, त्यसकारण त्यहाँ कम्युनिस्टहरूले आफ्नो प्रभाव जमाउन सकेनन्। र अर्को तपाईँको के थियो भन्दाखेरि कम्युनिस्टले प्रभाव जमाउन नसकेको अमेरिकनहरूको प्रभाव भएका तपाईँको मुलुकहरूमा उनीहरूले चाहिँ प्रभाव जमाउन सकेनन् र पुराना पहिला ब्रिटिसहरूले शासन गरेका मुलुकहरू, विशेष गरेर दोस्रो विश्वयुद्धभन्दा अगाडि त्यहाँनिर ब्रिटिस संरचना भएको हुनाले कम्युनिस्टहरूले त्यति प्रभाव पार्न नसकेको देखिन्छ। त्यो समयमा अब चीनमा अब जनवादी क्रान्तिको लहर आइसकेको अवस्था थियो, किनभने डाक्टर सन यात-सेनले पहिला अब उहाँले एउटा पुँजीवादी क्रान्ति गर्नुभयो, त्यसपछि अब रुसको अक्टोबर रेभोल्युसनको प्रभाव चीनमा पनि पर्यो। चीनमा त्यो प्रभाव परिसकेपछि अब जस्तो चिनिया कम्युनिस्ट पार्टी र भारतीय कम्युनिस्ट पार्टी एक वर्षको फरकमा गठन भए। मलाई लाग्छ 1919, 20 या 21 हो, एक वर्षको अन्तर छ, एक वर्षको अन्तरमा गठन भए। यो गठन भइसकेपछि भारत के भन्दा कम्युनिस्ट क्रान्ति भारतमा सफल नहोस् भन्नका निमित्त बेलायतीहरूले चलाखी गरे, किनभने अब रुसमा अक्टोबर रेभोल्युसन भइसकेको थियो। उनीहरूले के गरे भन्दा जस्तो आरएसएस गठन गरे, किनभने जहाँ धार्मिक कट्टरता हुन्छ त्यहाँ कम्युनिस्ट क्रान्ति चाहिँ फैलिन सक्दैन भन्ने निष्कर्षका साथ उनीहरूले एन्टी कम्युनिस्ट र एन्टी मुस्लिम है, एन्टी मुस्लिम स्कुलिङमा राष्ट्रिय स्वयंसेवक सङ्घको गठन गरे र यो राष्ट्रिय स्वयंसेवक सङ्घ ब्रिटिस साम्राज्यवादको अन्त्य र दोस्रो विश्वयुद्धपछि अमेरिकनहरूको उदयपछि यो अमेरिकी केन्द्रमा पुग्यो, हैन। यो राष्ट्रिय स्वयंसेवक सङ्घ र को जगमा भारतीय जनता पार्टी निर्माण भयो र यो अहिले जो पछिल्लो तपाईँको भारतीय जनता पार्टी र राष्ट्रिय स्वयंसेवक सङ्घ बिचको कन्फ्रन्टेसन हो, त्यो पनि के हो भन्दा अमेरिकन इन्ट्रेस्टको बिचमा इन्ट्रेस्टलाई लिएर भएको कन्फ्रन्टेसन हो, होइन? किनभने आरएसएसले अब बीजेपी समाजवादी ध्रुवतर्फ नजाओस् भन्ने आरएसएसको उद्देश्य हो, होइन? आरएसएसको उद्देश्य हो र यसै बिचको कन्फ्रन्टेसन हो। अब यो कन्फ्रन्टेसनका बिचमा पनि यसलाई पनि क्रस गरेर नरेन्द्र मोदी तेस्रो पटक सत्तामा आइसकेपछि तथापि उहाँको पार्टीले बहुमत नल्याए पनि अब उहाँको गठबन्धनले मेजोरिटी ल्यायो र एउटा अमेरिकनहरू अहिलेको नरेन्द्र मोदीको गठबन्धनभित्र खेल्न खोजिरहेछन्, त्यो गठबन्धनभित्र खेल्न खोजिरहेछन् एउटा, त्यो गठबन्धनभित्र खेलेर गठबन्धनलाई टुक्र्याएर मोदीलाई सत्ताबाट विस्थापन गर्ने नम्बर 1। नम्बर 2, उनीहरूले जसरी पाकिस्तानमा अदालत प्रयोग गरेका छन्, संसारका अन्य देशहरूमा डिप स्टेटले अदालत प्रयोग गरेको छ, त्यसै किसिमले त्यहाँ भारतका डिप स्टेट मिसनरीको एनजिओ आइएनजिओलाई मोदी विरुद्ध क्रियाशील गराउने र अदालत मार्फत उनीहरूले गोद्रा हत्या नरसंहार जो हिन्दू मुस्लिम दङ्गा भएर त्यहाँ करिब कति 1100 यस्तै 1000-1100 जनाको मृत्यु भएको घटना छ। त्यो नरेन्द्र मोदी चाहिँ गुजरातको मुख्यमन्त्री हुँदाको समय हो। सम्भवतः उहाँ गुजरातमा 3 पटक मुख्यमन्त्री हुनुभयो, त्यही समयमा एउटा गोद्रा काण्ड भएको छ। त्यो मुद्दा देखाएर नरेन्द्र मोदीलाई तर्साउने प्रयत्न पनि अमेरिकनहरूले गरिरहेका छन्। किनभने जस्तो यहाँ नेपालमा रहेका सिआइएका एजेन्टहरूले बेला बेलामा उनीहरूले चाहिँ के भन्दा अब यो 25 पछि मोदीलाई विस्थापन गर्दैछन् भन्ने खालको उनीहरूले म्यासेज नेपालबाट पनि सम्प्रेषण गरेका छन्। किनभने नेपाल अब यहाँ भन्दा दिल्ली दिल्ली भनिन्छ। मलाई एकजना मित्रले सुनाउनु भएको थियो, सीताराम येचुरीले भनेछन् उनीसँग, कम्युनिस्ट पार्टीको महासचिव थिए सीताराम येचुरी, अब तिमीहरूको देशमा भारत भारत भन्छन्, अब यहाँ त दिल्लीलाई चलाउने पश्चिमाहरूको मेकानिजम पनि काठमाडौँमा छ, होइन? अब यहाँ दिल्लीमा त केही पनि छैन। दिल्लीलाई गाइड गर्ने वेस्टर्नहरूको मेकानिजम त्यति डरलाग्दो सेन्टर चाहिँ काठमाडौँमा छ भनेर येचुरीले मसँग भनेको थियो भनेर मेरो एकजना साथीले चाहिँ सुनाउनु भएको थियो। त्यो कहाँनिर देखिन्छ भन्दा जस्तो 58 जेठ 19को दरबार हत्याकाण्डै देखिन्छ नि, येचुरीको त भनाइ त त्यहीँनिर पनि पुष्टि हुन्छ, होइन? भनेपछि यहाँ यो लेभलको वेस्टर्नहरूको सेन्टर हो क्या नेपाल, होइन? यो लेभलको वेस्टर्नहरूको सेन्टर हो। किनभने जस्तो सेना कम्प्लिट उनीहरूको कब्जामा छ। अब अहिले त उनीहरू के भन्दा अदालत मार्फत पनि खेल्न थाले, होइन? अदालत तथापि जनताको त जनअदालतको तहबाट प्रतिरोध भएको छ, त्यो एउटा पार्ट रह्यो, जनताले त्यसलाई खारेज गरिदिएका छन्। तर नेपालको अदालतलाई पनि डिप स्टेटले त्यसरी नै क्रियाशील गराउन खोजेको कुरा त जस्तो तपाईँको समलिङ्गी विवाहको फैसला हेर्नुहोस्, होइन? जस्तो गैर गढीमाई तपाईँको के भन्दा बलि प्रथा रोक्ने फैसला हेर्नुहोस्, यही अस्ति मार्फत गरेको तपाईँको राष्ट्रिय निकुञ्जको फैसला हेर्नुहोस्, होइन? यहाँ पनि उनीहरूले त्यो एक्सर्साइज गरेका छन्। नेपालमा पनि जस्तो प्रदीप प्रताप मल्ललाई प्रधान सेनापति रोकेर कटवाललाई बनाउने प्रकरणहरू हेर्नुहोस्, लामो समयदेखि उनीहरूले नेपालमा पनि त्यो प्रयत्न गरे। जस्तो राजालाई माघ 19को असफल बनाउन पनि उनीहरूले अदालतमै प्रयोग गरे, अदालतको डिप स्टेट उनीहरूले चाहिँ प्रयोग गरे। जस्तो शाही आयोगलाई खारेज गराउने निर्णय, होइन, भ्रष्टाचार विरुद्ध राजाको समयमा शाही आयोग गठन भएको थियो, त्यसलाई खारेज गराउन अदालतले गरेको निर्णय भने डिप स्टेट यसरी नेपालमा पनि अदालत मार्फत क्रियाशील रहेको छ। र यही मोडालिटीमा उनीहरूले भारतमा पनि अदालतलाई एक्टिभ गराएर मोदीलाई गलाउने यो प्रयत्न चाहिँ अमेरिकनहरूले गरिरहेका छन्। र यो अहिले एस जयशङ्करलाई बोलाउनु र प्रधानमन्त्री नरेन्द्र मोदीलाई नबोलाउनु, होइन, पनि विशेष गरेर नरेन्द्र मोदीमाथिको दबाब हो एउटा। दोस्रो, सायद मैले योभन्दा पहिलाको भिडियोमा पनि मैले भनेको थिएँ, तर प्रसङ्गवश त्यो फेरि दोहोऱ्याउनु पर्ने हुन्छ। जस्तो यो बिचमै जस्तो भारतका ठुल्ठुला व्यापारीहरू जसको लगानी बीजेपीमा छ, जस्तो मुकेश अम्बानी, अब त्यहाँका अन्य ठुला ठुला बिजनेस घरानाहरू, अब उनीहरूको व्यापार बिजनेस धेरै अमेरिकासँग जोडिएको छ र अमेरिकासँग निकट छन्। त्यो खालका तपाईँको चाहिँ व्यापारिक घरानाहरू, किनभने यो मान्नुहोस् जस्तो अमेरिकामा डिपस्टेट पनि व्यापारिक घराना हो होइन, जस्तै त्यस्तै भारतमा पनि जस्तो अम्बानी लगायतका ठुला ठुला जो व्यापारिक घरानाहरू हुन् ती ठ्याक्कै डिपस्टेट जस्तै हुन् है। यो हामीले बुझिराख्नु जरुरी छ, किनभने राज्य सत्तामा बाहिर देख्दा नदेखिने, जस्तो फिल्ममा हुन्छ नि, चलचित्रमा, वास्तवमा चलचित्र त डाइरेक्टरले बनाउँछ होइन, तर डाइरेक्टर त पर्दामा त देखिँदैन नि होइन। जस्तो अमेरिकनहरूको डिपस्टेट त्यस्तै हो होइन, त्यस्तै भारतमा पनि मुकेश अम्बानी लगायतका ठुल्ठुला व्यापारीहरू ठ्याक्कै त्यस्तै हुन्। अब अम्बानीको त के भन्दा अब अमेरिकनहरूसँग एकदम राम्रो सम्बन्ध छ। यो खालका व्यापारीहरूलाई प्रयोग गरेर अमेरिकनहरूले बिचमा मोदीलाई विस्थापित गर्ने प्रयत्न पनि गरे। जस्तो यो कुरा थाहा पाइसकेपछि नरेन्द्र मोदीले आफ्ना सुरक्षा सल्लाहकार अजित डोभाललाई बेजिङ पठाउनु भयो र बेजिङमा उहाँले चिनिया विदेश मन्त्री लगायत चीनका उच्च पदस्थ पदाधिकारीहरूसँग भेटेर फर्कनुभयो होइन, फर्कनुभयो र जस्तो चिनिया राष्ट्रपतिलाई भारत भ्रमणको निमन्त्रणा पनि दिनुभयो। यो पछिल्लो घटना होइन, यो पछिल्लो घटना। अब उनीहरू यो व्यापारिक घरानाबाट उनीहरू अब सफल नहुने भइसकेपछि अब अमेरिकन डिप स्टेटले के भन्दा अदालत प्रयोग गर्न खोजेको छ नरेन्द्र मोदीको विरुद्ध होइन, विरुद्ध अदालत प्रयोग गर्न सकिन्छ कि भन्ने प्रयत्नमा छन्। तथापि अब यो त तेस्रो कार्यकाल हो नरेन्द्र मोदीको। तेस्रो कार्यकाल भएको हुनाले भारतीय जनता पार्टीले आफ्ना संरचनाहरू भारतमा सबै क्षेत्रतिर विस्तार गरेको हुनाले अमेरिकनको यो योजना त्यस्तो सफल हुन्छ हुँदैन त्यो भन्न सक्ने अवस्था चाहिँ छैन। तर अब दुई तिनवटा कुराबाट उनीहरू मोदीसँग फायर छन् अमेरिकन। जस्तै एउटा ब्रिक्स, मैले भनि नै सकेँ तपाईँको चाहिँ के भन्दा अब ब्रिक्सले आफ्नो मुद्रा जारी गर्दैछ। अब ब्रिक्सका राष्ट्रहरू अब प्रारम्भमा अब ब्राजिल, भारत, चीन र रुस सामेल भए पनि अहिले 36 राष्ट्रहरू ब्रिक्समा सामेल भए। त्यो बाहेक अन्य राष्ट्रहरूले पनि ब्रिक्सको सदस्यताको लागि आवेदन दिएको अवस्था छ। यसले संसारमा अमेरिकनहरूको डलरको वर्चस्व अन्त्य हुँदैछ होइन, ढिलो चाँडो यो केही समयलाई मात्रै हो। अब माथि मूल नै सुकिसकेपछि तलको चिसो भनेको त केही समय त रहिरहन्छ। जस्तो अहिलेको अमेरिकनहरूको संसारभरको अवस्था के हो भन्दा त्यही हो होइन, तलको चिसो चाहिँ रहिरहन्छ र एकछिनलाई जस्तो निम्ने बेलाको बत्ती भनिन्छ नि, निम्ने बेलाको बत्ती अत्यन्त चहकिलो हुन्छ भन्ने छ हाम्रो नेपाली उखान। अब त्यस्तै निम्ने बेलाको अब यो बत्ती हो अमेरिकाको, चाहे मध्यपूर्वको घटना होस् अथवा बङ्गलादेशको घटना होस् र अहिले जो जस्तो दक्षिण कोरियामा उसको कुको प्रयत्न होस् होइन, जस्तो नेपालमै पनि डोनाल्ड लु आएर गर्न खोजेको कुको प्रयत्न होस्, यी के हुन् भन्दा निम्न लागेको तपाईँको के भन्दा बत्ती होइन, अमेरिकी साम्राज्यवादको पतनको अन्तिम अवस्थाका हरकतहरू हुन्। यो हरकत ट्रम्पले पनि गर्न सक्छन्। एसियामा उनी अझ आक्रामक भएर किन आउन सक्छन् भने अमेरिकनहरूको वर्चस्व एकातर्फ ब्रिक्स मार्फत सकिँदैछ भने अर्कोतर्फ एसियाली राष्ट्रहरू एक ठाउँमा आए भने उनीहरूको बजार पनि सकिँदैछ होइन, उनीहरूको बजार पनि सकिँदैछ। किनभने अब शक्तिको रूपमा रुसको उदय छ। तपाईँले आणविक शस्त्रास्त्रको रूपबाट हेर्नुहुन्छ भने रुस र इरानको उदय भयो होइन, मध्यपूर्वमा इरान छ, यतातिर रुस छ। अब तपाईँले अर्थतन्त्रको रूपमा हेर्नुहुन्छ भने चीन छ होइन, चीन छ। अब बजारको रूपमा हेर्नुहुन्छ भने एसिया छ है। भनेपछि अमेरिकनहरूको कहाँ त टिक्ने। अब युरोपको एउटा सानो तपाईँको एउटा पाकिस्तान र बङ्गलादेशको जति पनि जनसङ्ख्या नभएको युरोपले धानेर त धानिँदैन। अब ल्याटिन अमेरिकी देशहरू फेरि अमेरिकाको विरुद्धमा छन् है। जस्तो तपाईँले ल्याटिन अमेरिकी देशहरूमा जानुहुन्छ भने ब्राजिल अमेरिकाको विरुद्धमा छ होइन, अर्जेन्टिनाको अमेरिकासँग तपाईँको चाहिँ राम्रो छैन। बोलिभिया हेर्नुहुन्छ भने अमेरिकासँग ठ्याक्कै उत्तर कोरिया र इरान जस्तै सङ्घर्ष गरेको छ होइन। बोलिभियाको तपाईँले चाहिँ इतिहास हेर्नुहुन्छ भने जहाँ ह्युगो चावेजको जगको सत्ता होइन अहिले पनि बोलिभियामा निरन्तर। ल्याटिन अमेरिकी देशहरू सबै अमेरिकन विरोधीहरू छन् होइन। ल्याटिन अमेरिकी देशमा त अमेरिकाले पाइला नै नराख्दा हुन्छ है, त्यो छ ल्याटिन अमेरिकी देशहरूको अवस्था हेर्नुहुन्छ भने। यता अफ्रिकी देशहरूमा हेर्नुहुन्छ भने अब अफ्रिकी देशहरूमा चिनिया बजार विस्तार भइसकेको छ होइन, र अफ्रिकी देशहरू पनि अमेरिकन किताबाट अलग हुँदैछन् भन्ने कुरा कहाँनिर देखिन्छ भने जस्तो रुस र युक्रेनको बिचमा युद्ध प्रारम्भ भएपछि जो संयुक्त राष्ट्रसङ्घमा पक्ष र विपक्षमा मतदान हुँदाखेरि 12 अफ्रिकी राष्ट्रहरू तटस्थ बसे, जो पहिला अमेरिकी कितामा थिए है। 12 अफ्रिकी राष्ट्रहरू तटस्थ बसे र भनेपछि उनीहरू के भन्दा अमेरिकन कितामा उभिएन। तटस्थता भनेको पनि त अब खुल्ला रूपमा अमेरिकनलाई अस्वीकार गरेको कुरा हो। जस्तो भारत तटस्थ बस्यो, भारत पनि त युक्रेनको पक्षमा त उभिएन नि त। एउटा यो होइन। यसले तपाईँ के देखिन्छ भने अमेरिकनहरूको वर्चस्व होइन संसारबाट किनारा लाग्दैछ होइन, संसारबाट किनारा लाग्दैछ। अब यो के हो भन्दा मूल सुकिसकेको छ, अब तलको चिसो मात्रै हो होइन। तर यो कुरा यहाँका अमेरिकन डिप स्टेटवालाहरू भन्दैन, उनीहरूले अमेरिकालाई अझै पनि शक्तिशाली देखाउन प्रयत्न गर्छन्। यहाँका तथाकथित पश्चिमा फन्डिङ बुद्धिजीवीहरू, अधिकारकर्मीहरू होइन, यिनीहरू तपाईँको के देखाउँछन्, यो देखाउँछन् एउटा। जस्तो अर्को यहाँका पश्चिमाहरूले के देखाउँछन् भने अर्को ट्रम्प, पुटिन र सी जिनपिङ एक ठाउँमा छन् भन्छन्। जस्तो ट्रम्प र पुटिनको कतिपय मिलन भनेको रुस युक्रेन युद्धको सन्दर्भमा मात्रै हो, मध्यपूर्वकै सन्दर्भमा पनि धेरै कुराहरू मेल खान सक्दैन, एसियाको सन्दर्भ फरक हो होइन। त्यसले त्यो व्याख्या यहाँ पश्चिमाहरूले गर्छन् त उनीहरूले के गर्छन् भन्दा पुटिन, ट्रम्प र सी एक ठाउँमा आयो भनेर अमेरिकनहरूको तपाईँको चाहिँ वर्चस्वलाई घुमाउरो रूपमा तपाईँको के भन्दा स्वीकार्ने र त्यसलाई अमेरिकनहरूको वर्चस्व छ भन्ने चाहिँ उनीहरूले चाहिँ के भन्दा संसारभरि देखाउन प्रयत्न गर्छन्। यहाँका जस्तो हाम्रो नेपालका विशेष गरेर सेना र तपाईँको के भन्दा विगतको दरबार वरिपरिको र त्यो मेकानिजमबाट बनेको यहाँको फन्डिङ बुद्धिजीवी वर्गले त्यो खालको एउटा कन्सपिरेन्सी थ्योरी उसले चाहिँ अगाडि सार्छ होइन। त्यो सम्भावना चाहिँ छैन होइन। जस्तो एसियाको हकमा त्यो सम्भावना छैन। त अब यो कुरा बुझेर नै होला, यो कुरा बुझेर अब मूल त ट्रम्प, रुस, चीन, यता उत्तर कोरिया, किनभने अब उत्तर कोरिया त अब युक्रेनको युद्धमै सामेल भएको अवस्था छ। यो सबै कुरालाई उनले अन्दाज गरेर होइन अमेरिकनहरूको यो रिडिङको जगमा ट्रम्पले रुस र चीनलाई विभाजन गर्न सकिन्छ कि, रुस चीन रणनीतिक साझेदारीले विभाजन गर्न सकिन्छ कि भनेर उनले पहिलो कार्ड जस्तो उनले चिनिया राष्ट्रपतिलाई अब यो अहिलेको शपथ समारोहमा बोलाए एउटा। अब दोस्रो कार्ड उनले भारतमा के भन्दा नरेन्द्र मोदीलाई नबोलाएर एस जयशङ्करलाई बोलाए। मैले हेरेँ भारतीय विदेश मन्त्री एस जयशङ्करको अहिलेको जस उहाँ नरेन्द्र मोदीको भारतीय विदेश मन्त्री एस जयशङ्कर जो अहिले डोनाल्ड ट्रम्पको शपथ समारोहमा जाँदै हुनुहुन्छ, त्यो जानुभन्दा पूर्व उहाँले भारतीय सञ्चार मिडियाहरूमा दिएको प्रतिक्रियालाई मैले हेरेँ। त्यसमा उहाँले अत्यन्त सन्तुलित रूपमा उहाँले अभिव्यक्ति दिनुभएको छ। उहाँले अत्यन्त सन्तुलित रूपमा अभिव्यक्ति दिने क्रममा उहाँले के भन्नुभएको छ भने भारतले रुस र युक्रेन युद्धको पनि मध्यस्थता गर्न सक्छ, किनभने नरेन्द्र मोदी जसरी रुसको भ्रमण गर्नुभयो उहाँले, त्यसै गरी युक्रेनको पनि भ्रमण गर्नुभयो र त्यो एउटा भारत त्यो युद्धको अन्त्यको मध्यस्थताको माध्यम पनि बन्न सक्छ र मध्यपूर्वको युद्धको अन्त्यका लागि पनि भारतले मध्यस्थता गर्न सक्छ। यो भूमिका अब अमेरिका र रुसको बिचमा, अमेरिका रुस र इरानको बिचमा यो भूमिका भारतले निभाउन सक्छ भनेर एस जयशङ्करले जुन धारणा अगाडि सार्नुभयो त्यो महत्त्वपूर्ण छ, होइन? त्यो महत्त्वपूर्ण छ। त्यो किन महत्त्वपूर्ण छ भने अब दुई तिनवटा कोणबाट महत्त्वपूर्ण छ। जस्तो इरानको कच्चा तेल, जो इरान र रुसको कच्चा तेलको सबैभन्दा ठुलो बजार भारत हो। त्यसैले भारतको इरानसँग पनि राम्रो सम्बन्ध छ, होइन? त्यो अन्यत्रभन्दा 4 गुणा सस्तो छ। भारतले अहिले कच्चा तेल इरान र रुसबाट लिन्छ। 85% भारतको कच्चा तेल इरान र रुसबाट आउँछ, होइन? त्यसले वैश्विक रूपमा पनि इरान र रुससँग भारतको राम्रो सम्बन्ध छ। हतियार 58% छ भने टेक्नोलोजी 85% भारतको रुससँग छ, होइन? अब यो बिचमा भारतले इरान रुस मध्यपूर्वको युद्धमा, जस्तो इरान र अमेरिकाको बिचमा र रुस युक्रेन युद्धमा रुस र अमेरिकाको बिचमा भारतले मध्यस्थता गर्न सक्ने आधारहरू छन्। किनभने आर्थिक रूपमा पनि राजनीतिक रूपमा पनि त्यो मध्यस्थता गर्न सक्छ। जो एस जयशङ्करले त्यो धारणा अगाडि सार्नुभयो, त्यो धारणा पोइन्टेड धारणा छ है, होइन? भारतीय विदेश मन्त्रीले डोनाल्ड ट्रम्पको शपथ समारोहमा आएको निमन्त्रणा र त्यहाँ जानुभन्दा पूर्व उहाँले दिएको त्यो अभिव्यक्ति अत्यन्त महत्त्वपूर्ण अभिव्यक्ति छ। किनभने हामीले हरेक कोणलाई नेगेटिभ रूपमा मात्रै हामीले हेर्नु चाहिँ हुँदैन, यसलाई पोजिटिभ रूपमा पनि लिनुपर्ने हुन्छ। उहाँले यो धारणा चाहिँ सार्वजनिक गर्नुभएको छ। त्यसैले जस्तो मोदीसँगको अमेरिकनहरूको बार्गेनिङ हो, तर अब यो बार्गेनिङ मलाई काम लाग्छ जस्तो लाग्दैन। अब किन जस्तो अमेरिकनहरूको यो बार्गेनिङ किन काम लाग्दैन भने अब जस्तो ट्रम्पले सुरुमै चुनाव जितिसकेपछि उनले चाहिँ के भन्दा रुसले चिनसँग अब रणनीतिक साझेदारी त्याग्छ भने युक्रेन युद्ध अन्त्य गरिदिने भनेर एउटा कार्ड फाले त्यति बेला। त्यसपछि उनले फेरि यो अहिलेको शपथ समारोहमा चिनिया राष्ट्रपतिलाई निमन्त्रणा दिन खोजेर यदि रुसबाट अलग तिमीहरू हुन्छौ भने हामी हात मिलाउन तयार छौँ भन्न जसरी अब यो अहिलेको यो कुटनीति के हो भन्दाखेरि जति बेला सोभियत सङ्घ पावरमा थियो शीतयुद्धकालीन अवस्थामा, जस्तो सोभियत सङ्घले कम्युनिस्ट ध्रुवको नेतृत्व गरेको थियो, त्यति बेला अमेरिकनहरू खेले त्यहाँनिर। जस्तो चिन त अलग गरेको हुन त फाइदा त चिनले लियो, अमेरिकनहरूबाट राम्रै फाइदा लियो। चिन रुसी ध्रुवमा नउभिएर असंलग्न राष्ट्रको रूपमा अलग माओ सेतुङ बसे। अब त्यसको फाइदा अमेरिकन पनि लियो, किनभने त्यति बेलै रुस र चिन समाजवादी ध्रुव एक ठाउँमा आएको भए त अमेरिकी ध्रुवको अन्त्य त्यति बेला पनि हुन सक्थ्यो होला, होइन? अब त्यो फाइदा उसले पनि लियो, होइन? र ठ्याक्कै ट्रम्प त्यही खेल खेल्न खोजेका छन् अहिले। हेर्नुहोस् है, ट्रम्प खेल्न खोजेको त्यही हो। एकातर्फ उनले रुसलाई चिनसँग सम्बन्ध तैँले तोडिस् भने युक्रेन युद्ध एकछिनमा अन्त्य हुन्छ भनेर कार्ड फाल्नु, अर्कोतर्फ आफ्नो शपथ ग्रहण समारोहमा चिनिया राष्ट्रपतिलाई निमन्त्रणा गर्नु, होइन? र जस्तो यहाँनिर के छ भन्दा जस्तो चिनिया सामानमा उनले 100% कर बढाइदिने, आफू आएपछि 100% कर बढाउने भनेर उनले अघोषित घोषणा गरेका छन्। अब चिनसँग उनले यो बार्गेनिङ होला, रुससँग तैँले सम्बन्ध तोडिस् भने तेरो सामानमा चाहिँ हाम्रो कर लाग्दैन अनि भन्ने किसिमको बार्गेनिङ उनले अघोषित रूपमा गरेको देखिन्छ। र यो अहिले ट्रम्पले लिएको के हो भन्दा शीतयुद्धकालको बासी विचार हो है।
अब शीतयुद्धकालीन अवस्थाको बासी विचार हो। जति बेला रुस र चीनलाई एक ठाउँमा आउन नदिएर अमेरिकनहरू खेल्न सफल भए, त्यस्तै सफलता प्राप्त हुन्छ कि भन्ने छ। तर अब यो बासी विचार किन भयो भन्दा माओत्सेतुङको कार्यकालको अन्त्य र देङको उदयको सन्दर्भमा जो अमेरिकनहरूले तियानमेन स्क्वायरमा जुन हिंसा फैलाए त्यो देङ सियाओपिङलाई सफाया गरिदिनु भयो र उनीहरूले चीनलाई छिन्नभिन्न पारेको घटना र 1990मा सोभियत सङ्घ विघटन भइसकेपछि अब सोभियत सङ्घले बार्सा सङ्गठन विघटन गरेपछि नाटो विघटन गर्ने भन्ने जो सहमति अमेरिकाले पालना गरेन, यो दुईटा घटनाबाट चीन र रुसले पाठ सिकेका छन्। शीतयुद्धकालमा हामी अलग हुँदाखेरि चीन र रुस शीतयुद्धकालमा एक ठाउँमा बस्न नसक्दाखेरि हामीले कति क्षति भयो र कति फाइदा भयो हैन, यो कुराको समीक्षा गरेर अहिलेको रुस र चीनबीच रणनीतिक साझेदारी भएको छ। त्यसकारण ट्रम्पलाई यहाँनिर खेल्ने ठाउँ छैन, चीन र रुसको बिचमा उनलाई खेल्ने ठाउँ छैन। तर अब उनी अहिले खेल्न कहाँ केन्द्रित भएका हुन् भन्दा भारतलाई अब अलग गर्न सकिन्छ कि भनेर उनी चाहिँ केन्द्रित भयो। किन केन्द्रित भारतको सन्दर्भमा भयो भने भारतलाई अलग गर्न सक्दाखेरि एसियाली राष्ट्रहरू एक ठाउँमा आउने कुरामा रोक्न सकिन्छ भन्ने उनको छ। किनभने अब हामीले माने पनि नमाने पनि अब यसलाई इस्ट इन्डिया कम्पनीको व्यापारिक इन्ट्रेस्टमा ब्रिटिसहरूले यसलाई एक ठाउँमा ल्याइदिएको घटनाको इतिहासलाई हामीले जुनसुकै रूपमा लिए पनि अब भारत अर्थतन्त्रको रूपमा त अब अहिलेको संसारको के भन्दा पाँचौँ राष्ट्र हो हैन, अर्थतन्त्रको रूपमा संसारको पाँचौँ राष्ट्र हो, जनसङ्ख्याको सबैभन्दा ठुलो राष्ट्र भएको हुनाले बजार पनि हो हैन, बजार पनि हो। त्यसले त्यो कुरालाई हामीले माने पनि नमाने पनि अब कसैले अस्वीकार गर्न चाहिँ सक्दैन हैन। तथापि हाम्रा आफ्ना सीमाका समस्याहरू छन्, राष्ट्रका आफ्ना सीमा हुन्छन्, भारतसँगका हाम्रा अन्तर्विरोधहरू छन्, त्यो आफ्नो ठाउँमा भयो। यो अवस्थामा ट्रम्पले भारतलाई अलग्याउन सकिन्छ कि भनेर मोदीलाई अलग थलग हैन, एका धम्क्याउने, तर्साउने र अलग थलग पार्ने, यो तिनवटा रणनीति र बार्गेनिङ गर्ने हैन। जस्तो एस जयशङ्करलाई बोलाउने र नरेन्द्र मोदीलाई नबोलाउनु भनेको बार्गेनिङ हो हैन, बार्गेनिङ हो। जस्तो भारतका उत्तर पूर्वी राज्यहरूमा जो अहिले अब छुट्टै स्टेटको हिंसा पश्चिमाहरूले चलाइरहेका छन्, त्यो अलग थलग गर्ने योजना हो हैन, त्यो भारतलाई अलग थलग गर्ने योजना हो भने अब डिप स्टेटले जो तपाईँको गोद्रा हत्याकाण्ड लगायतका विगतका कतिपय घटनामा नरेन्द्र मोदी जोडिएका घटनाहरूलाई अगाडि ल्याएर अदालत प्रयोग गर्न खोज्नु भनेको के हो भन्दाखेरि तर्साउने कुरा हो। त्यसले तर्साउने, धम्क्याउने र अलग थलग पार्ने, यो तिनवटा रणनीति पश्चिमाहरूले मोदी माथि दबाब दिन सुरु गरेका छन्। तर अब यो दबाबले काम गर्छ जस्तो लाग्दैन, किनभने भारत पनि धेरै अगाडि बढिसकेको छ। फेरि अब यो दबाबले किन काम गर्छ जस्तो लाग्दैन भन्दा अब यो 1990 को रुस त होइन, यो त अहिलेको 2024 को रुस हो, ब्रिक्सको विस्तार पछिको रुस हो होइन। तथापि अहिले डिप स्टेटले मैले अघि नै भने जस्तो सिरिया, बङ्गलादेश, उसले दक्षिण कोरियामा पनि प्रयत्न गर्यो। अब यस्ता तपाईँको चाहिँ के भन्दा कमजोर संरचना भएका राष्ट्रहरूमा डिप स्टेटले पुरानो जो उनीहरूको सैन्य मेकानिजम छ, त्यो सैन्य मेकानिजम मार्फत एकछिनलाई सत्ता उलटपुलट उनीहरूले गरे पनि अब यो लामो समय जान सक्दैन होइन, यो लामो समय जान सक्दैन। जस्तो पाकिस्तानकै हामीले इक्जाम्पल ल्याउँ न, जस्तो अब अहिले इमरान खानलाई अदालतले 14 वर्ष जेल सजाय तोक्यो भ्रष्टाचार मुद्दामा। अब हिजो उसले कसलाई भन्दाखेरि नवाज शरीफलाई चुनाव लड्न नपाउने निर्णय गर्यो अदालतले। नवाज शरीफलाई चुनाव लड्न नपाउने निर्णय गर्यो, नवाज शरीफले पार्टीको नेतृत्व भाइलाई सुम्पिए होइन, त्यही पार्टी सत्तामा आयो होइन। अब इमरान खानलाई अहिले गरे पनि त्यही सत्तामा आउने त त्यही हो नि त, पिपुल पावर त त्यही हो।
अब यो कस्तो छ भन्दाखेरि उही तपाईँको पिसाबको न्यानो जस्तो अमेरिकनहरू होइन, अमेरिकनहरूको यो तपाईँको झन् के भन्दा एक्टिभिटी के भन्दा पिसाबको न्यानो जस्तो श्रीलङ्कामा अब राजापाक्से विरुद्ध लगे होइन, जस्तो राजापाक्सेलाई पनि त्यही लग्यो नि त, त्यहाँ चिनिया ऋणको पासो भने, जबकि श्रीलङ्काको 10% ऋण मात्रै हो चिनसँगको, जबकि 90% त पश्चिमाहरूसँग छ होइन, आइएमएफसँग छ, तपाईँको झन् के भन्दा विश्व ब्याङ्कसँग छ होइन, अब सबै पश्चिमा संस्थाहरूसँग चाहिँ ऋण लिएको थियो। तर प्रचारात्मक अभियानमा उनीहरूले अब कसरी लग्यो भने राजापाक्से विरुद्ध यो सबै चिनिया ऋणमा डुबायो भनेर लग्यो। जस्तो यहाँ बिआरआईको विरुद्ध यसरी नै लग्यो नि त, जस्तो यही किसिमले यहाँ पनि लैजान खोजेका हुन्, जबकि चिनिया ऋण 2.8 छ होइन, चिनिया ऋण 2.8 छ होइन। अब विश्व ब्याङ्कदेखि लिएर डिएफआइडीको ऋण नै 32 छ, 32 पोइन्ट समथिङ छ नेपालमा होइन डाटा हेर्दाखेरि। तर अब यहाँ एकदम डुब्न लाग्यो भनेर हल्ला चाहिँ यहाँका डिपस्टेट मिडियाकर्मी, डिपस्टेट फन्डिङ बुद्धिजीवी, डिपस्टेटसँग जोडिएका पोलिटिसियनहरूले चाहिँ यसरी चाहिँ जसरी प्रचारात्मक अभियान लगे उनीहरूले श्रीलङ्कामा पनि लगे। तर श्रीलङ्का पनि अनुकूल त भएन, किनभने वामपन्थीले मेजोरिटी ल्यायो त्यहाँको राष्ट्रपतिमा पनि र त्यहाँको तल्लो सदनमा पनि। यसरी अन्तत राजापाक्सेको विकल्प त के तपाईँको के भन्दा खोज्दाखेरि त परिणाम त केही पनि हात लागेन नि त। जस्तो पाकिस्तानमा पनि उनीहरूले नवाज शरीफलाई निर्वाचन लड्न नपाउने अदालत मार्फत फैसला गराएर जो त्यहाँको सेना र डिप स्टेटले इमरान खानलाई, इमरान खान पनि अनुकूल भएन, अहिले इमरान खानलाई फेरि डिप स्टेटले आक्रमण गर्यो र फेरि आउने पनि उनीहरूको अनुकूल हुने त होइन नि त होइन। अब बङ्गलादेशकै पनि चुनाव हुँदाखेरि तपाईँको के भन्दा शेख हसिना वाजेदको पार्टी नै आउने देखिन्छ। ल एकछिनलाई अदालतले शेख हसिना वाजेदलाई रोकिदियो अरे, त्यो पार्टीबाट अर्को आउँछ नि। यो के हो भन्दा अमेरिकनहरूको एउटा पिसाबको न्यानो हो, अनि यो दीर्घकालीन होइन। त्यसले गर्दा जो अहिले एस जयशङ्करलाई, भारतीय विदेश मन्त्री एस जयशङ्करलाई अमेरिकाले निमन्त्रणा दिएर नरेन्द्र मोदीलाई अमेरिकाले ट्रम्पको शपथ समारोहमा बोलाएन, यो बार्गेनिङ हो होइन, यो एउटा बार्गेनिङ हो। तर अब यो बार्गेनिङ त्यति काम चाहिँ लाग्दैन। अब किन काम लाग्दैन भने जस्तो दुई तिनवटा पोइन्टहरू हेर्नुहोस्। जस्तो यिनीहरूले सोचेर ल नरेन्द्र मोदीलाई अहिले एकछिनलाई फालेर उनीहरूले ल्याए अरे, राहुल गान्धीलाई ल्याए होइन, मानव एकछिनलाई राहुल गान्धीलाई ल्याए। राहुल गान्धीको संरचना पनि त इन्दिराकालीन संरचना हो, त्यो संरचना सबै त मरिसकेका छैन नि त। हो, मनमोहन सिंह 10 वर्ष प्रधानमन्त्री हुनुभयो, विश्व ब्याङ्कबाट अब आइसकेपछि सोभियत सङ्घ ढलेको अवस्था रह्यो। त्यो अवस्थामा सोनिया गान्धीलाई विदेशी नागरिकको रूपमा अब भारतीय नागरिकहरूले अस्वीकार गरेको अवस्थामा अब अमेरिकनहरूसँग सन्तुलन कायम गरेर मनमोहन सिंहलाई ल्याएर मनमोहन सिंहले अमेरिकनहरूसँग सन्तुलित रूपमा अथवा अमेरिकन मोडालिटीमा उनले शासन चलाए कङ्ग्रेस आईको ब्यानरमा। तर अब तपाईँको के भन्दा सोभियत सङ्घकालीन संरचना त कङ्ग्रेस आईभित्र पनि मरिसकेका त छैन होइन। ठ्याक्कै अनुकूल हुन्छ भन्ने कहाँ छ नरेन्द्र मोदीलाई विस्थापित गर्दा पनि, मोदीलाई विस्थापित गर्दा पनि अब अमेरिकनको लागि ठ्याक्कै अनुकूल हुन्छ भन्ने कुरा त छैन, किनभने राहुल गान्धीको त सिआइएले हजुरआमा पनि सिआइएले मारिदिएको छ, बाउ पनि सिआइएले मारिदिएको छ होइन। इन्दिरा गान्धीलाई सिख विद्रोहीहरू लगाएर मरायो, राजीव गान्धीलाई तपाईँको लिट्टे विद्रोहीहरूको आत्मघाती दस्ता प्रयोग गरेर चाहिँ के भन्दा हत्या गराए। अमेरिकनहरूले उनको बाउ र हजुरआमालाई नै मारिदिएको घटनालाई के राहुलले बिर्सिसकेका छन् त होइन। त्यसकारण अब यो अहिले जो डिप स्टेटको तपाईँको चाहिँ के भन्दा उसले अदालत, सेना आदि इत्यादि प्रयोग गरेर जो सत्ता पलट सलट अब यिनीहरूको यो छटपटाट हो, यो के हो भन्दा समाप्त हुने बेलाको उग्लने बेलाको भन्छ नि, हाम्रो कमिलो पनि उग्लने बेलामा प्वाख आउँछ भन्छन्। यो अमेरिकनहरूको वर्चस्व अन्त्य हुने बेलाको, निम्ने बेलाको बत्ती अथवा जो कमिलो समाप्त हुने बेलाको कमिलो चाहिँ के भन्दा उडेको हुन्छ। तपाईँ हामीले देख्छौँ बर्खा मासमा कमिलो त के भन्दा हिँड्ने हो नि त होइन, तर कमिलो उड्या हुन्छ। यो अहिलेको अमेरिकनको तपाईँको के भन्दा यो विश्वव्यापी जो छटपटाहट छ नि, यो कमिलाको उडाइ जस्तो हो। देख्दा त कमिलो उड्यो एकदम सक्सेस भए जस्तो देखिन्छ, तर त्यो कमिलो जब उड्यो, उडिसकेपछि कमिलोको अन्त्य हो होइन, किन त्यो कमिलो अब रहँदैन। त्यसैले अमेरिकनहरूको ठ्याक्कै यही हो अहिलेको अवस्था होइन, संसारभरि रहेको अहिलेको अवस्था यही हो। त्यसैले भारतमा नरेन्द्र मोदीलाई नबोलाएर अहिले भारतीय विदेश सचिव एस जयशङ्करलाई जुन रूपमा निमन्त्रणा ट्रम्पको शपथ समारोहमा गरियो, यसलाई हामीले यही रूपमा बुझ्नुपर्ने हुन्छ। र अमेरिकनहरूको यो अन्तिम, अब उनीहरूले अन्तिममा सबै खालका कार्डहरू फाल्छन्, किनभने ढल्दैछ, उनीहरूको सबै अवस्था ढल्दैछ। अब आन्तरिक रूपमा पनि छिन्नभिन्न भइसकेका छन् उनीहरू। अब ऋणले पुरै ऋण तिर्नै नसक्ने अवस्थामा छ अमेरिकनहरू होइन। अब संसारभरि बदनाम छ होइन, संसारभरि के भन्दा हिंसा मचाएको छ, त्यो हिंसा मार्फत हतियार बेचेर आफ्नो धन्दा चलाएको छ, संसारभरि त्यसै गरी अमेरिकनहरू बदनाम छन्। यो स्थितिमा तपाईँको उसले अन्तिम प्रयत्न त सबै गर्छ, तर यो के हो भन्दा अमेरिकनहरूको अब यो समाप्तिको पूर्व सन्ध्याको एउटा छटपटाहट हो। त्यसले जसरी चिनिया राष्ट्रपति सी जिनपिङ अब ट्रम्पको शपथ समारोहमा लगभग नजाने कुराको निश्चित भइसकेको यो अवस्थामा ट्रम्पको अब ब्रिक्सका राष्ट्रहरूलाई टुटाउने अथवा चीन रुस रणनीतिक साझेदारीलाई टुटाउने, बढ्दै गइरहेको भारत चीन निकटतालाई तोडफोड गरेर त्यहाँनिर खेल्न सकिन्छ कि भन्ने यो झिनो आशाका बीचमा उनले मोदीलाई दबाब दिन नै स्वयं भारतको प्रधानमन्त्रीलाई नबोलाएर उनका सहयोगी विदेश मन्त्रीलाई जो बोलाएका छन्, यो एउटा उनको दबाब कूटनीति हो र यो के भन्दा उनको काम लाग्ने कूटनीति हो भन्ने देखिँदैन। सायद त्यसैले होला भारतीय जनता पार्टीका वरिष्ठ नेता डाक्टर सुब्रमण्यम स्वामीले अमेरिकाले वेटरलाई बोलाएर त्यो एउटा व्यङ्ग्यात्मक जो ट्विट गर्नुभयो, त्यो ट्विटको सन्देश पनि सम्भवतः त्यही खालको होला। धन्यवाद।